पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै।
सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
साफ यु–१८ च्याम्पियनसिप फुटबलका लागि नेपाली टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले असोज ३ गतेदेखि सुरु हुने प्रतियोगिताका लागि अन्तिम २३ जनाको सूची सार्वजनिक गरेका हुन्। काठमाडौँमा हुन लागेको साफ यु–१८ च्याम्पियनसिपमा नेपालले उद्घाटन खेलमा माल्दिभसँग प्रतिस्पर्धा गर्दैछ। अन्तिम २३मा गोलकिपर रोहित कार्की र दिपेश गुरुङले स्थान बनाउन सकेनन्। पोखरामा गरिएको अन्तिम बन्द प्रशिक्षणपछि आज सार्वजनिक गरिएको खेलाडीको सूचीमा गोलकिपरमा विशाल सुनार, सूर्य अधिकारी र पूजन होना रहेका छन्। डिफेन्डरमा विशाल बस्नेत, रणदीप पौडेल, पदम भट्टराई, सुजन शर्मा, नवीन गुरुङ, अलिक रुम्बा, अञ्जन महर्जन रहेका छन्। मिडफिल्डमा शिशिर लेखी, रोशन राणा मगर, आकाश बुढा मगर, रोशन दोङ, जय गुरुङ, मनिष थापा, कुशल फुयाल र नितिन थापा रहेका छन्। त्यस्तै फरवार्डमा ब्रिजेश चौधरी, सचु गुरुङ, कैलाश लामिछाने, दर्शन गुरुङ र मनिष डाँगी रहेका छन्।